बाबाको आत्मालाई शान्ति पाओस् अनि छोराहरूको मनमा चाहिँ बाबाप्रतिको माया कहिले नघटोस्। आफ्नै बाबा बित्दाखेरिको पीडा भर्खरै भर्खरै अनुभव भइरहेछ, उहाँलाई पनि त्यस्तै भइरहेको होला। म त केही भन्नै सक्दिनँ अरू त बाबाको आत्मालाई शान्ति पाओस् अनि छोराहरूको मनमा चाहिँ बाबाप्रतिको माया कहिले नघटोस्, श्रद्धा संस्कार बसिराखोस्, त्यही त भन्न चाहन्छु।
जस्तो दिलीप दाईसँग तपाईँको सहकार्य चाहिँ रह्यो, जस्तो बुवासँग चाहिँ भेट भएको
बाबाको अनुहार आज देख्न पाइयो, त्यहाँभन्दा अगाडि त देख्न पाइएको थिएन। बाबा दिलीप गुरुसँग त दुई तिनवटा सहकार्य गरिसक्यो, फिल्मदेखि ल्याएर म्युजिक भिडियोहरूमा पनि भयो। बाबासँग चाहिँ आज पहिलो भेट, अन्तिम भेट पनि आजै भयो। हजुर।
कस्तो कस्तो दुःख लाग्दो रहेछ दाई, तपाईँले पनि यो पीडा त भोग्नु भएको छ है, कसरी सम्हालिने यो क्षणमा?
म त बाबाको बारेमा बोल्नै चाहन्न, म बोलेँ भने अहिले आँसु झरिहाल्छ। म चाहिँ धेरै बाबा आमासँग धेरै नै घुलमिल भएँ म, अनि अकस्मात मैले त बाबा बित्ने बेला देख्न पनि पाइनँ, बितिसकेपछि मात्र पुगेँ। दिलीप गुरु त अन्तिम घडीमा आइपुग्नु भएको थियो अरे। अनि पीडा त हुन्छ नि धेरै, अझ मेरो बाबा त उमेरै नपुगी जानुभयो,
केही शब्दले त सोच्नै सकिन्न होला है।
नबोलाउनु हजुर गाह्रो हुन्छ। अनि एक्कासी जाँदाखेरि चाहिँ गाह्रो हुन्छ।
जीवन के लाग्छ दाइ यहाँ आएर यसरी हेर्दै गर्दा होइन, के लाग्छ? मान्छेले घमण्ड गर्छन् होइन, कति धेरै ईर्ष्या गर्छन्, डाह गर्छन्, झगडा गर्छन्, तर यहाँ आएर देखेपछि चाहिँ वास्तविक जीवन चाहिँ बल्ल उहाँहरूले चाहिँ देख्न पाउनुहुन्छ होइन, अरूले भोगेको स्मरण गर्नु पाउनुहुन्छ। त्यो भएको भएर जीवन के रहेछ दाइ, के लाग्छ तपाईँलाई?
जीवन त दुःखै त हो नि, बाबाहरूले दुःख गर्नुभयो, हामीलाई हुर्काउनु भयो। अब जीवन यस्तै रहेछ, यहाँ आएर चाहिँ त बाटै पाउनुहुन्न, बाँचुन्जेल दुःख गर्दै जाने हो अनि आफ्नो लागि गर्ने हो सबैले गर्न चाहिँ। अनि हामीले आफैलाई गर्दाखेरि हाम्रा सन्ततिहरू आउने भावी पुस्ताहरूलाई केही सहज हुन्छ। अनि त्यही त रहेछ, बाबा आमाले पनि ए यस्तै त हो नि, अब यो बिहेबारी किन गर्नु, किन दुःख गर्नु भन्ने भए हामी हुँदैन थियौँ। अहिले बाबाको लागि बाबा जानुभयो भनेर दुःख मनाउने सन्तानै हुँदैन थियौँ। जीवन यस्तै होला, दुःखै दुःखमा जान्छ, बाँचुन्जेल केही गर्न सकिएन, मरेपछि आउन पाइयो, त्यस्तै छ।
अब दिलीप दाईलाई अन्त्यमा कसरी चाहिँ सान्त्वना दिनुहुन्छ र बुवालाई कसरी समवेदना दिनुहुन्छ?
अब दिलीप त्यही हो, सबैलाई अब हामीलाई भन्न सजिलो हुन्छ। अब यति बेला मलाई पर्दाखेरि मात्रै मलाई नै संसारले थिचेको जस्तो लाग्छ, अनि अरूलाई पर्दाखेरि मलाई त्यो यस्तै त हो नि सबैको भनेर सान्त्वना दिन सजिलो हुन्छ। अब उहाँको मनमा जति पीडा गुन्जिएको छ, गुम्सिएको छ, त्यो त मैले बयान गर्नै सक्दिनँ। त्यति धेरै नै आत्मग्लानि टाइपको हुन्छ, त्यति धेरै संसारै अब त मेरो लागि संसार केही पनि होइन, बाबा आमा नै हो रहेछ, बाबा आमा नै जानुभयो। अब मैले गरेर के गर्नु, काम गरेर के गर्नु, दुःख गरेर के गर्नु छ र, किन रिसराग गर्ने, किन दुःख गर्ने, किन अर्कालाई होच्याउने, किन यस्तो भन्ने फिल आउँछ त्यति बेलामा। बिस्तारै बिस्तारै गरेर घट्दै जान्छ होला, झन्डै एक डेढ वर्ष त लाग्छ होला यो दुःखबाट उत्रिन नै। मलाई चाहिँ त्यस्तो भइरहेछ, सबैको मन मेरै जस्तो त हो। अनि त्यही भगवान्ले सबैलाई आत्मशान्तिको लागि, बाको लागि पनि हृदयदेखि नै।
दिदी 3-4 दिन अगाडि नै आउनुभयो। अनि दाईलाई पनि खबर गरियो, दाई पनि 3-4 दिन अगाडिबाटै बुवाको अलिकति गाह्रो गाह्रो अब अक्सिजन लागिरहेछ।
हस्पिटलमै हुनुहुन्थ्यो उहाँ? कुन हस्पिटल?
अब अस्पताल थाहा भएन मलाई, यतातिर अस्पतालमा हुनुहुन्छ भन्ने थाहा भयो। अनि त्यसपछि अब दिलीप रायमाझीलाई पनि अब यो ल बुवाको चाहिँ एकदमै अलिकति जटिल अवस्था छ, जतिसक्यो चाँडो मुख हेर्न आऊ भनेर घरबाट अरू फ्यामिलीहरूले, दाई भाउजू दिदीहरूले भनिसकेपछि अनि उहाँ चाहिँ अपरझट उहाँ आउनुभयो। अब यो एउटा बाउलाई गर्नुपर्ने कर्तव्य होइन, बुवाको अत्यन्तै राम्रो अनुशासित छोराहरू दिलिप रायमाझी, उहाँको दाई, उहाँको दिदीहरू हुनुहुन्थ्यो। अब बुवाले छोडेर जानुभयो। अनि आज बिहान मलाई चाहिँ म घरमा बसिरहेको थिएँ, मलाई सुरेन्द्र केसी मुला सरले दाई हाम्रो दिलिप रायमाझीको बुवा बित्नुभयो दाई, घाटमा आउनुहोस् भनेर भनिसकेपछि हतारपतार म पनि लुगा लाएर हिँडिहालेँ। खाना खाएको छैन। 9:30 बजेतिर खबर हुने बित्तिकै म 15 मिनट जति लुगा लाएर म 9:30 9:45 बजे यहाँ आइसकेको थिएँ। त्यही हो भाइ, अब यो ठाउँमा सकेसम्म आउनु नपरोस् भनेर लाग्छ होइन, तर अब धार्मिक दृष्टिकोणले चाहिँ आउनु पर्ने जस्तो लाग्छ। तर यो अप्रिय घटना, यो श्रद्धाञ्जली दिनेलाई चाहिँ आउनु नपरोस् भनेर लाग्छ। तर के गर्नु, अब यो दैवको लीला अपरम्पार होइन, यो हामीले भोग्नै पर्छ, बुझ्नै पर्छ। त्यसले गर्दाखेरि अब आफ्नो इष्टमित्र, नातेदार, साथीभाइ यस्तै बेला हो, परेको बेलामा आएर सान्त्वना दिने, हौसला दिने, ए फलाना आइयो भनेर आत्मबल बढी हुने, बलियो हुने काम हुन्छ। त्यस कारणले मैले सकेसम्म यस्ता कुराहरू कानमा थाहा पाउने बित्तिकै नजिकको चिनजानको साथीभाइकोमा चाहिँ पहिलो प्रायोरिटीमा राख्ने गरेको छु सकेसम्म
अन्तिममा कसरी श्रद्धाञ्जली दिनुहुन्छ?
होइन। बुवाको अब बुवा एकदमै राम्रो फनी, रमाइलो, रोमान्टिक, एकदमै बोलैया मान्छे हुनुहुन्थ्यो बुवा। बुवाको आत्माको चिर शान्तिको कामना गर्छु। दिलीपको मम्मी पनि जानुभयो बिचरा, अब बुवा आमा बिनाको टुहुरो छोरो हुन पुग्यो हाम्रो दिलिप रायमाझी, दिलीपको दिदी, दिलीपको दाई। अनि मैले अहिले भने भाइ हामी छौँ, तिम्रो बुवाको बुवा आमा पनि गए, हजुरबुवा हजुरआमा पनि गए, बुवा र आमा पनि गए। आमा जानुभयो, आमा गएको 5-7 वर्ष 10 वर्ष हुन लाग्यो, त्यसपछि बुवा जानुभयो, भोलिपछि आफै जानुपर्छ। यसलाई सहज तरिकाले लिऊ। तर मलाई भन्न चाहिँ अहिले सजिलो छ, गाह्रो तिमीलाई अवश्य छ। यसलाई अब शक्तिको रूपमा चाहिँ यसलाई लिऊ, धैर्य धारण गर। अब बुवाले बीजारोपण गरिदिनु भयो, आमाले कोखमा राख्नुभयो, हामीले त कस्तो राम्रो उपहार दिनुपर्ने हो नि त्यस्तो मान्छेलाई त होइन। तर अन्तिममा दागबत्ती दिएर मुखमा आगोले पोलेर विदाई गर्छौँ। यो अत्यन्तै दर्दनाक र अत्यन्तै पीडादायक र अत्यन्तै एउटा मर्मास तरिकाको एउटा गिफ्ट भन्नु पर्यो। अब बुवालाई मर्दाखेरि ए रमाइलो गरेर पठाउनु पर्ने ठाउँमा दागबत्ती दिएर पठाउनु पर्ने हुन्छ होइन। आगो हालिदिएर। अब यो कस्तो विधि बनायो होला, कस्तो यो संविधान होला, यो हाम्रो हिन्दू धर्मको यो कस्तो चिज होला है। मलाई चाहिँ अलिकति कस्तो असहज लाग्छ, भन्न नि अप्ठ्यारो। जन्मदिन भयो आमाको लागि त मजाले ए अर्कै तरिकाले पठाउनु पर्ने ठाउँमा आगो हालिदिएर अन्त अन्तिम श्रद्धाञ्जली दिनुपर्ने हुन्छ। मलाई चाहिँ अड लाग्छ यो भन्नलाई। अब यसलाई परिमार्जित गर्नु पनि मिल्दैन, अब परम्परादेखि आएका कुराहरू होइन। हिन्दू धर्ममा केही अत्यन्तै राम्रो डेमोक्रेसी छ, राम्रो पक्षहरू छन् हाम्रो हिन्दू धर्मको, र केही लादिएको पनि छ। त्यो लादिएका कुराहरूलाई चाहिँ परिमार्जित गर्नुपर्छ। जस्तो क्रियाको कुराहरू भयो, यो मरणका कुराहरू भए होइन। मैले धेरै देखेको छु, आफ्नो बुवा आमालाई सँग बोलचाल बन्द गरेर वर्षौँ बोलचाल नगरेको, तर डेथ भएपछि उहाँ आएर 13 दिन क्रिया बसेर दान पुण्य गरेको पनि देखेँ। त्यसको अर्थ के रहन्छ तपाईँहरू आफैले बुझ्नुहोला। मलाई चाहिँ के लाग्छ भने जब बाँचुन्जेल उहाँ अस्वस्थ हुनुहुन्छ त्यही बेला उहाँलाई चाहिने स्याहार सुसार, उहाँको टेक केयर होइन, उहाँलाई चाहिने कुराहरू त्यो बेला अत्यन्तै राम्रो तरिकाले र अनि हिँडडुल गर्न सक्ने बेलामा बुवाहरूको चाहना इच्छाहरूलाई पुरा गर्ने त्यही नै सबैभन्दा ठुलो पुण्य र धर्म जस्तो मलाई लाग्छ।
जिउँदो हुँदा राम्रो गर्नु।
यो चाहिँ मलाई मात्रै नितान्त व्यक्तिगत मेरो कुरा, मैले गरेको कुरो यो लागु हुनुपर्छ भन्ने कुरा होइन, म चाहिँ त्यसो गर्छु। अब केही हिन्दू धर्मका केही अपवाद बाहेक अरू सबै राम्रा पनि छन्। डेमोक्रेसी छ हाम्रो हिन्दू धर्ममा होइन, प्रजातन्त्र छ। जस्तो हाम्रो मुस्लिम धर्ममा, मुस्लिम धर्मको परिवारमा एउटा परिवारले त्यो धर्मको विपरीत गर्यो भने त्यसलाई सामाजिक बहिष्कार गर्छन्, तर हाम्रो हिन्दू धर्ममा त्यो छुट छ। एक्जाम्पलको लागि श्राद्धको दिन 4 जना दाजुभाइ छन्, जेठोले श्राद्ध गर्छ, एक साकी सबै बस्छन्, तर कान्छोले बेलुका टुच्च पारेर खाएर रमाइलो गरेर आइदियो भने त्यसलाई गाली गर्छन्, सारा गर्छन्, तर बहिष्कार गर्न सक्दैनन्।
है। त्यति एउटा चाहिँ छुट छ यो हाम्रो हिन्दू धर्ममा। यस्ता यस्ता कुराहरूलाई परिमार्जित गरेर अगाडि बढ्ने हो भने हाम्रो हिन्दू धर्म राम्रो छ। फेरि पनि वान सेकेन्ड, बुवाको आत्माको चिर शान्तिको लागि कामना गर्छु, हार्दिक श्रद्धाञ्जली दिन्छु र दिलीप र दिलीपको दाई र परिवारप्रति हार्दिक संवेदना प्रकट गर्छु।
हस्, धन्यवाद।
धेरै प्रतिभावान कलाकारहरूको चाहिँ आफ्नो अभिभावक गुमाउनु भएको छ। लगभग 1.5-2 महिना अगाडि दमन रूपाखेतीज्यूको आमा स्वर्गवास हुनुभयो। त्यसपछि हाम्रो मेरी बासैको मुलाको साग उहाँको माताश्रीको स्वर्गवास भयो। अब अस्ति भर्खर हाम्रो जितु नेपालज्यूको आमाको स्वर्गवास भयो। लगभग 8-10 दिन भयो होला लोकप्रिय गायक प्रकाश कटुवालज्यूको पनि आमाको स्वर्गवास भयो। उहाँहरू सबैको वैकुण्ठमा बास होस्, आत्मालाई शान्ति मिलोस्, परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस्, हामी यही कामना गरौँ। अझ यो हाम्रो उहाँ आमाहरू 3जना आमाहरू त लगभग उमेर पुगेर नै, यो प्रकाश कटुवालज्यूको आमा त मात्र 61 वर्ष पुग्नु भएको रहेछ अघि। अब जे भए पनि हामीले सहनै पर्छ होइन। अब हामीले एउटा धर्ममा भनिन्छ नि, हामी एक्लै आएको थियौँ, यो सब जन्मिएर आइसकेपछि एउटा नाता यहाँ आएर जोडिने एउटा नाटक जस्तो हो यो, हामीले त्यसरी सहनुपर्छ होइन हजुर। अब बुवा आमालाई गुमाउँदाको पीडा मैले जुन सजिलै भने, त्यो जुन आफ्नो बुवा आमा गुमाउँदाखेरि कति पीडा हुन्छ, त्यो अरूले आएर भनिदिँदाखेरि त्यो बयान गरी साध्य हुँदैन।
दिलीप दाईको बुवासँग कहिले भेट भएको थियो हजुरलाई?
मेरो भेट्ने अवसरै प्राप्त भएन। मैले चाहिँ धेरै अगाडिदेखि नै उहाँ बुवा बिरामी हुनुहुन्छ, 2-3 वर्ष अगाडिदेखि नै बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ। भेट्ने अवसर फोक्सोको समस्या, अब फोक्सोको समस्या रहेछ।
के को समस्या रहेछ?
मैले अहिले भर्खरै बुझेँ, 89 वर्षको हुनुहुँदो रहेछ। आमा चाहिँ 10-11 वर्ष अगाडि नै स्वर्गवास हुनुभएको रहेछ।
हजुर। त्यस्तो यहाँ आर्यघाटमा आउँदै गर्दाखेरि जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
जीवन यही हो, अब जन्मिनु र मर्नु त शाश्वत सत्य हो। अब यो बिचमा गर्ने यी सबै नाटकहरू नै हुन्। अब हामी कहिले अब सिनेमामा विभिन्न भूमिका गर्छौँ। अब सिनेमा नखेल्ने मान्छेहरूले आफ्नो एउटा अब निजामती कर्मचारीले आफ्नो एउटा ड्युटी गर्नुहुन्छ होइन, त्यो सब एउटा नाटकभित्र नै पर्छ।
हजुर।
खास शाश्वत सत्य चाहिँ जन्मिएपछि मर्नुपर्छ भन्ने नै हो जस्तो लाग्छ मलाई हजुर,
हजुर।
जस्तो तपाईँ र दिलीप रायमाझीको त सम्बन्ध एकदमै धेरै राम्रो पनि थियो होइन, सायद तपाईँको त बुवासँग भेट पनि भएको थियो होला।
होइन र मलाई पनि। हजुर, बुवासँग चाहिँ मैले भेट्न पाइनँ, मलाई त्यही दुःख लागिरहेछ, बुवासँग भेट्न पाइनँ। उहाँसँग त सम्बन्ध अब हामी अलि टाढा टाढा, म उत्तरतिर बस्ने उहाँ दक्षिणतिर बस्ने, त्यसले गर्दाखेरि उहाँको बुवा आमासित भेटघाट भएन।
तपाईँहरूको साथीत्व त एकदमै घनिष्ठ थियो
हजुर हजुर, हामी कलाकारिता क्षेत्रमा उहाँ एकदमै अब्बल कलाकार, अब अब्बल कलाकारसित जो पनि घनिष्ठता बढाउन चाहन्छ म पनि चाहन्थेँ र हाम्रो घनिष्ठता पनि थियो।
हजुर। त्यस्तो यहाँ आइराख्दाखेरि होइन मान्छेहरू रिस राग गर्छन् नि, आर्यघाटमा आउँदाखेरि जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यही जीवन एक दिन हामी खरानी बन्ने हो होइन। रिस राग द्वेष अब यो अटोमेटिकली आउँछ। कमै मान्छे लाखौँमा एक मात्रै होलान् कि जो पल पलमा हामीले मर्नुपर्छ, हामीले राग द्वेष लोभ गर्नुहुन्न भन्ने लाखौँमा एक होला, नत्र त 99,000मा 99 जति त अब अटोमेटिकली होइन हजुर, त्यो आइहाल्छ हजुर।
हजुर।
त्यो प्राकृतिक नियम पनि हो त्यो। अब हामीले एक दिन मर्नु नै पर्छ भनेर चिता बनाएर चिता अगाडि सुतिराखेर पनि काम भएन। हामीले बाँचुन्जेल त सबैले आफूले सकेको काम मिलेसम्म आफूलाई आफ्नो कुललाई उज्यालो पार्ने काम त गर्न परिहाल्छ मिलेसम्म त होइन। अब यस्तै हो हजुर, दुःख सुख अब गर्दै जाँदाखेरि कोही हामी अब हाम्रो कलाकार साथीहरू पनि कतिपय अब उमेर नपुगिकनै दिवङ्गत हुनुभएको छ होइन। अब कोही उमेर पुगिसकेपछि दिवङ्गत हुनुभएको छ। यो सबै अब ईश्वरको लीला, अब छैठौँको दिनमा भावीले जे लेखेको छ त्यो भोग्नै पर्छ भनेर भन्छौँ। त्यो सबै अब भावीको लेखान्त भनौँ न होइन हजुर।
हजुर।
दिलीप रायमाझीलाई के भन्नुहुन्छ अन्तिममा?
कसरी?
उहाँ अब यो क्षणमा हुनुहुन्छ अहिले, हामीले देखिरहेका छौँ एकदमै पीडामा हुनुहुन्छ र यो स्वाभाविक हो, केही छ उहाँलाई भन्नुपर्ने?
हो हो हजुर हो। उहाँ हामीले भन्नुभन्दा पनि उहाँ धेरै बुझ्ने मान्छे, उहाँ आफैले मन बुझाइसक्नु भएको छ। हामीले भन्नुभन्दा पनि सुर्बुजी यस्तै हो, अब बुवा बित्नुभयो आइदिनु भयो भनेर भन्नुभयो। उहाँ हामीले भन्नुभन्दा पनि धेरै बुझ्ने हुनुहुन्छ। अब मनमा त्यस्तो पिर भएको भए पनि उहाँलाई भगवान्ले चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। बुवाको जुन मृत्यु पश्चात जुन कर्म गरिन्छ त्यसलाई चाहिँ उहाँले राम्रोसँग गरेर बुवालाई चाहिँ अब हामीले देखेको त छैन, बुवालाई चाहिँ तार्ने काम गर्नुहोस् भन्ने हामी कामना गर्छौँ।
हस्, धन्यवाद दाजु।
हजुरहरूलाई पनि धन्यवाद। जय होस्, जय होस्।
गुमाएको थिएँ, त्यही कारण त्यो पीडा अहिलेसम्म ताजै छ, धेरै एक वर्ष पनि भएको छैन। त्यही कारण यस्तो टाइममा चलचित्रकर्मी चाहिँ उपस्थित हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अब कतिपय चिजहरू अहिले धेरै पछाडि सिनेमाको फ्लोर पनि एकदम धेरै बढेको छ र आज निर्देशक समाजको पनि पिकनिक भएको कारणले पनि बाक्लो बाक्लो सङ्ख्यामा चाहिँ उपस्थित भएको छैन। त्यही कारण यो चिजमा चाहिँ जहिले पनि मेरो चलचित्र प्राविसङ्घको चाहिँ गुनासो नै छन्। हामी चलचित्र कलाकारहरू, चलचित्रकर्मी जो कोही पनि निधन हुँदाखेरि, उहाँहरूको आफन्तहरूको निधन हुँदाखेरि सकेसम्म नै हामी उपस्थित भएको छु। त्यही कारणले चलचित्रकर्मी हुँदा चाहिँ चाहे पर्दा पछाडि काम गर्ने होस्, चाहे निर्माता निर्देशक जो कोही पनि, राइटरहरू जो कोही पनि हुँदाखेरि को निधन हुँदाखेरि चाहिँ हामी एकबद्धता भएर उपस्थित हुनुपर्छ। यसले राम्रो एउटा सन्देश जान्छ र चलचित्र क्षेत्रमा हामीले कमाएको भनेको यही नै हो। तर यो चिजलाई जीवित राख्नको लागि हामी सधैँ एउटा जिम्मेवारीपूर्वक हामीले चाहिँ आफ्नो दायित्व पनि पुरा गर्नुपर्छ। तपाईँको काम भन्ने कुरो त आफ्नो कर्म गरेपछि पक्कै पनि पुरो भइहाल्छ, प्राप्त भइहाल्छ। तर यस्तो चाहिँ शोकको बेलामा चाहिँ उपस्थित भयो भने अरू बेला केही गर्नै पर्दैन। सच्चा श्रद्धाञ्जली भनेकै यसैले चाहिँ मानिन्छ। यसको कारणले गर्दा अझ चलचित्रकर्मीलाई आउने दिनमा भविष्यमा अझ चलचित्र क्षेत्रमा लाग्नु पर्दो रहेछ। हामी चलचित्रकर्मीहरू भएपछि साह्रो गाह्रोमा चाहिँ सबै मान्छे एकजुट भएर लागेपछि हामीलाई एक किसिमको प्रेरणा मिल्छन्। त्यो प्रेरणाको लागि भयो भने हामी उपस्थित भइदिनुपर्छ। सकेसम्म भ्याउँदै भ्याएन, भ्याली बाहिर भयो भने अथवा देश बाहिर भयो भने त्यो अर्को कुरा हो। नत्र त्यो भ्यालीमा हुँदा चाहिँ सकेसम्म नै पुग्नुपर्छ। त्यो हाम्रो त्यो जुन शोकमा परेको परिवारले भन्ने होइन, त्यो भित्र अन्तरात्मादेखि नै हामी चाहिँ आउनुपर्छ। यो हाम्रो कर्तव्य हो, यो हाम्रो सदस्यहरू हुन् भनेर सोचेर चाहिँ उपस्थित भयो भने पक्कै पनि मृतक आत्मालाई पनि एउटा चाहिँ नि शान्ति मिल्थ्यो र उहाँको वैकुण्ठ पनि बास हुन्छ। र यस्तो घडीमा चाहिँ सबैले एकबद्ध भएर हामीले चाहिँ जुन शोकमा परेको चलचित्रकर्मीहरूलाई साथ दिनुपर्छ, हामी उभिनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो दिलिप रायमाझी देश विदेशमा निकै चर्चामा हुनुहुन्छ होइन, एउटा महान छोरा चाहिँ जन्माउनु भएको रहेछ है साँच्चीकै उहाँ।
हजुर, हो, सही कुरा एकदम। यो चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ एउटा राम्रो पुत्र चाहिँ एउटा विश्वभरि चर्चित हुने र चलचित्र जगतमा छँदैछ, त्यो लगायत विश्वभरि नै चर्चामा रहेको एउटा चाहिँ नायक दिलिप रायमाझी जस्तो हो हो हो।
अहिले त दिव्या रायमाझी पनि हेर्नु चर्चामा हुनुहुन्छ।
अहिले चाहिँ नि फेरि उहाँको छोरी पनि आउँदैछ। यो चैत 29 गते तपाईँको चाहिँ नि पिताम्बर पनि प्रदर्शन हुँदैछ। त्यही कारणले आफ्नो पिताले जुन चिज कर्म गरे त्यही क्षेत्रमा चाहिँ नि आफ्नो सन्तानहरू आउँदाखेरि चाहिँ र पितालाई पनि एकदम धेरै खुसी लाग्छ, यो क्षेत्रलाई पनि एकदम धेरै खुसी लाग्छ। किनभने हामी चलचित्रकर्मी भएर हाम्रो सन्ततिले पनि चलचित्र क्षेत्रलाई पनि कात थापिदियो भने पक्कै पनि चलचित्र क्षेत्र एउटा उर्वर र चलचित्र क्षेत्र चाहिँ एउटा हेर्ने लायक हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो दिलीपजी पनि निकै भावुक हुनुहुन्छ होइन, यो क्षणमा तपाईँ पनि यस्तो क्षण भोग्नु भएको छ, आमा पनि केही समय अगाडि उहाँले बिताए भन्नुभयो होइन, कस्तो हुँदो रहेछ त यो क्षणलाई कसरी सम्हाल्ने?
हजुर हजुर, छ छ छ हजुर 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 हजुर। यो अब सम्हाल्नै पर्छ, तर सम्हाल्न गाह्रो हुन्छन् होइन। किनभने यो चिज हामीले चाहेर पनि रोक्न सकिँदैन। मैले हिजो अस्ति अनायासै पनि मेरो त्यो भाइको सासू बितेको टाइममा म स्वयम्भूमा गएको थिएँ मलामी, र निधन हुने बित्तिकै भोलिपल्टसम्म चाहिँ लामाहरूको चाहिँ एउटा चाहिँ नि एउटा उहाँहरूको विधि अनुसार टाइम लाग्छ। त्यतिखेर चाहिँ मैले स्वयम्भूमा त्यो डिलमा बसेर मैले मेरो ज्वाइँलाई भन्ने गरेको थियो, यो सास फेर्न लगाउने र सास रोक्नको लागि चाहिँ यो चाहिँ कसले गर्दो रहेछ, यो चाहिँ एकदमै के भन्छ ठुलो कुरा रहेछ। यसले चाहिँ हामीलाई सधैँ अचम्म पारेको छ। यो चाहिँ हामीले पहिचान गर्न पाए हुन्थ्यो कि, हामी मानव भएर हामीले चाहिँ पहिचान गर्न नसकेको कि भन्ने चाहिँ मलाई लागेको जिज्ञासा हो। त्यही कारणले मेरो आमाको टाइममा चाहिँ मैले के फिल गरेको थिएँ भने जसरी रावणले तन्त्र शक्तिबाट नवै ग्रहलाई चाहिँ नि आह्वान गरेर बाँधेर राख्नुभयो तन्त्र शक्तिबाट, त्यो खालको एउटा शक्ति, एउटा तन्त्र शक्ति भएको भए एउटा पोजिटिभको लागि केही समयको लागि चाहिँ हामीले चाहिँ होल्ड गर्न सक्थ्यौँ कि भन्ने चाहिँ मलाई मनमा कता कता लागेको थियो। त्यही कारणले एकदमै दुःखको साथ मैले आमालाई बिदाई गर्नु पर्यो होइन। त्यस्तै हाम्रो दिलीपजीको चाहिँ नि बुवाको चाहिँ निधन भएको छ। बुवाको आत्मालाई शान्ति मिलोस्। सम्पूर्ण चलचित्रकर्मी सङ्घ संस्थाको तर्फबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।